के कुरा चाहिँ भनौँ न, कोही नकारात्मक कसैले सोचिरहेछ भने के कुरा चाहिँ बुझिदिउँ जस्तो लागिरहेछ स्मिता आफूलाई?
यो जमानामा पनि, अब यो जेनेरेसनमा पनि चाहिँ अब पहिलाकै सोच चाहिँ हुनु हुँदैन जस्तो लाग्छ, पहिलाकै सोचमा स्टक हुनु हुँदैन जस्तो लाग्छ। अब धेरै चेन्ज भइसक्यो, धेरै बदलिसक्यो, होइन?
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
कुरा निकालिहालेपछि थोरै जोड्नु मन लाग्यो मलाई, होइन? भनौँ न, marriage in a different kind of family, अलिकति डिफ्रेन्ट फ्यामिली, होइन? त्यो कस्तो हुँदो रहेछ?
मलाई त रमाइलो लागिरहेछ, किनभने मेरो फेरि हाम्रो कस्तो छ भने मेरो चाहिँ ब्राह्मणमै बिहा भएको भए पनि मलाई डिफ्रेन्ट फिल हुन्थ्यो होला कि। किन भन्दाखेरि अब हाम्रो यता त्यो खासै पूजाहरू नगर्ने अथवा त्यस्तो भयो नि त, बच्चैदेखिको नदेखिरहेको, यताउता गरेको। अनि नेवार कल्चर देख्दाखेरि चाहिँ मलाई पहिल्यैदेखि मन पर्थ्यो फेरि, होइन? खानाहरू पनि, फुडहरू पनि उत्तिकै मनपर्ने, कल्चर वाइज पनि एकदम रिच, होइन? अनि मलाई इन्जोय नै गरिरहेको छु सबै कुरा अहिले म।
सबै ट्रेडिसन फलो गर्ने गरेछ कि छैन?
अब सबै भने त्यस्तो सबै त गर्ने छैन, बट the important ones. जस्तो उसको लागि एउटा बिहा भएपछि एकदमै नयाँ भएको चाहिँ फर्स्ट मदर्स डेमा चाहिँ हामीले लाइक त्यो ऊहरू लिएर जानुपर्छ नि त, किस्तीहरू यताउता, त्यो चाहिँ उसलाई एकदम युनिक लाग्थ्यो कि।
किस्ती।
अरू के कुरा नयाँ भयो त?
नयाँ? त्यस्तो त्यो नयाँ नयाँ त अब सबै नयाँ नै भइहाल्यो, कल्चरै नयाँ डिफ्रेन्ट छ, होइन? अब जस्तो बर्थडेहरूमा लाइक सगुन दिने, पूजा गर्ने जसको बर्थडे हो उसलाई, त्यो पनि नयाँ भयो। अनि खानेकुराहरू नयाँ भयो। अनि त्यो मदर्स डेको कुरा उसले भनिहाल्यो, त्यो चाहिँ एकदम कस्तो इन्ट्रेस्टिङ लाग्यो त्यो चाहिँ, होइन? अनि त्यस्तो त्यस्तै कुरा हो।
मलाई मेरो एकजना टिम मेम्बरले उहाँको हजुरआमाको उसमा लानुभएको थियो कि मलाई, के भन्छ त्यसलाई, त्यो कति वर्ष पुगेपछि हामीले, हो, यस्तो राम्रो लाग्यो मलाई त्यो ट्रेडिसन, होइन? म रिसेन्टली गएको थिएँ, होइन? यस्तो ब्युटिफुल। कति वर्षको उमेर म अलिक कन्फ्युज भएँ, 80तिर हुन्छ हो?
दुई एउटा चाहिँ बिफोर 80 हुन्छ क्या अरे।
हो।
ठ्याक्कै चाहिँ बिर्सेँ।
हो, ए सरी, कति रहेछ?
77 रहेछ।
77, 83, 88, 99 and 105, होइन? मलाई यस्तो मन परेको, होइन? मलाई एकदम मन परेको कुरा भन्दाखेरि, होइन, म त्यो गएँ अनि आमालाई पनि भेटियो, होइन? त्यो पुरा फ्यामिली भेट्दा कस्तो राम्रो लाग्यो कि मलाई। नयाँ नयाँ, अब म त्यस्तो त्यो के भन्छ, मलाई थाहा थिएन नि त, होइन? अनि मैले कति थोक सिक्न पनि पाएँ कि। त्यो पनि रमाइलो हुन्छ नि, होइन? नयाँ कुरा सिक्दाखेरि।
मलाई पनि एकदम रमाइलो लागिरहेछ।
इन्ट्रेस्टिङ, भेरी भेरी इन्ट्रेस्टिङ, होइन? यो चाहिँ मलाई राम्रो लाग्यो। अरू कतिजना साथीहरू हुनुहुन्छ होला जो स्ट्रगल गरिरहनु भएको छ होला कि स्मिता, होइन? आफ्नो कस्तो पर्फेक्ट पोइन्ट, स्ट्रगल गरिरहनु भएको छ होला आफ्नो परिवारलाई भन्नको लागि कि मेरो बोयफ्रेन्ड अथवा मेरो गर्लफ्रेन्ड हुन्छ नि, होइन, सँग कसरी चाहिँ अब विवाह गर्ने हो, कसरी कुरा अगाडि बढाउने हो भनेर, होइन? आफूले के भन्न चाहनुहुन्छ उहाँहरूलाई, स्पेसली इन्टरकास्टको बाट जुझिरहनु भएको छ
अहिले पनि अब छ है त्यस्तो। अब हाम्रो चाहिँ त्यस्तो केस भएन, इजिली नै उ गर्नुभयो। तर धेरैजना अझै पनि फ्यामिलीमा चाहिँ गाह्रो भइरहेको हुन्छ इन्टरकास्टमा। तर I think अब अहिलेको जेनेरेसनमा चाहिँ त्यसमा स्टक हुनु हुँदैन जस्तो लाग्छ। We all are the same, I mean, humans हो, होइन? त्यस्तो अब त्यो कास्टले गर्ने चाहिँ हुँदैन यो जेनेरेसनमा। अब हामी हाम्रो जेनेरेसनबाट चाहिँ अलिकति लिनियन्ट हुनुपर्छ I think यो कुरामा चाहिँ।
Your thought process?
So मेरोमा पनि त्यही हो, लाइक अब त्यो इन्टरकास्ट एन्ड अल घरमा त प्रब्लम भएन, बट then अब सोसाइटीमा त अझ पनि होला। सो त्यही हो, अब लाइक कास्ट भन्दा पनि पहिला एज अ पर्सन को कस्तो छ त्यो बुझेर भएपछि त त्यो माइनर कुरा हो जस्तो लाग्छ मलाई।
कास्ट खासै म्याटर नगर्नुपर्ने हो, मान्छे कस्तो छ त्यो हो नि त मेन थिङ।
हात काट्यो भने सबै रातै हो, रगत त रातै आउँछ सबैको, हरियो त आउँदैन कसैको होइन, निलो कसैको हुँदैन होइन। त्यो सबसे इम्पोर्टेन्ट कुरा हो नि।
एक्ज्याक्टली, त्यही त।
At the end of the day, right? आमा बाबाले मानिदिनु पर्यो, हजुरबाबा हजुरआमाले मानिदिनु पर्यो, सक्यो कुरा होइन त?
मान्नु।
त्योभन्दा बेसी केही छ
किन मनाउनु पर्यो त्योभन्दा बाहेक त होइन, आफ्नो फ्यामिली खुसी भएपछि भइहाल्यो नि।
सोसाइटी समाज भनेको अटोमेटिकली बिस्तारै बिस्तारै खुसी
भइहाल्छ।
ब्लेन्ड इन जस्तो।
त्यही हुन्छ नि होइन त? मैले त बिहा रहेछ नि त्यसै सोचिरहेँ।
त्यही नै हुन्छ, त्यही नै हुन्छ नि, हो।
बिस्तारै बिस्तारै सबैजनाले बुझ्दै जान्छ नि होइन?
हो।
के कुरा चाहिँ भनौँ न, कोही नकारात्मक कसैले सोचिरहेछ भने के कुरा चाहिँ बुझिदिउँ जस्तो लागिरहेछ स्मिता आफूलाई?
के कस्तो?
के कुरा चाहिँ यही हाम्रै कन्भर्सेसनमा पनि इन जेनरल पनि कि होइन, मान्छेले चाहिँ के कुरा बुझिदिउँ जस्तो लाग्छ कि?
के कुरा अब यो जमानामा पनि, अब यो जेनेरेसनमा पनि चाहिँ अब पहिलाकै सोच चाहिँ हुनु हुँदैन जस्तो लाग्छ, पहिलाकै सोचमा स्टक हुनु हुँदैन जस्तो लाग्छ। अब धेरै चेन्ज भइसक्यो, धेरै बदलिसक्यो होइन, धेरै कुराहरू नेपालमा पनि चेन्ज भइसक्यो नि त। अब लाइक फर इक्जाम्पल अब त्यो वुमेनकै पिरियड्सको कुरा गर्नु पर्दा पनि होइन, अब त्यो लो कास्ट त्यस्तोहरू आजकल त I don't see it, अब I don't know, त्यस्तो धेरै लाइक के भन्छ इक्वालिटी भन्ने कुराहरू भइसक्यो। सो त्यो कुराहरू चाहिँ अब सबैजनाले एज अ सोसाइटी नै त्यो कुराहरूलाई चाहिँ अभोइड गर्नुपर्छ जस्तो लाग्छ कि।
I'm with you on this 100% होइन। अब संविधान आएकै 10 वर्ष भइसक्यो, ऊ त्यहीँ राखेको छु मैले होइन, ऊ त्यो माथि छ, हजुरको हजुरबाले साइन गर्नुभएको छ त्यहाँ।
भइसक्यो, त्यही त हो।
होइन, अब हामी त पछाडि जान त मिलेन।
पछाडि जान मिलेन, त्यही त।
होइन,
फराकिलो दिमाग, माइन्ड चाहिँ फराकिलो हुनु पऱ्यो कि मान्छेहरूको, पोजिटिभ हुनु पऱ्यो।
Media trend भिडियो बजाउँछ, let's end with the video होइन, किनभने मलाई थाहा छ यो गीत चाहिँ एकदम स्पेसल छ आफ्नो लागि होइन, किनभने कति एक वर्षै भयो होला नि प्लान गरेको त लगभग कहाँ एक वर्ष, अलिक धेरै नै
धेरै नै भयो, अलि अगाडिदेखि नै मैले प्लान गरेको यो गीत।
Beautiful, seriously it's so beautiful. थाहा छ आफ्नो फेभरेट मेमोरी स्मिता यहाँबाट सबैजनालाई देखाउनु पऱ्यो भने चाहिँ फेभरेट मोमेन्ट, मेमोरी भन्दा पनि मोमेन्ट।
यही डान्स।
अगाडिको?
यो डे।
यो डे?
यो डान्सवाला डे मेरो मेहेन्दीको दिन हो कि त्यो। सो त्यो दिनमा चाहिँ केही नगर्ने, इन्जोय मात्रै गर्ने भनेर त्यो नाचगान पनि गरेको थियो।
हो।
अनि त्यहाँ सबैजना अब फ्यामिली, दुइटै साइडको फ्यामिलीहरू नाच्नु भएको थियो। अनि सो त्यो डे चाहिँ एकदमै फन, मेमोरेबल।
त्यो डे चाहिँ सबसे मेमोरेबल। हजुरको लागि?
मेरो लागि चाहिँ वेडिङ डे चाहिँ एउटा भइ नै हाल्यो। अनि अर्को यो भिडियोमा लाइक एकदम स्पेसल लाग्ने चाहिँ फर्स्टमा जुन प्रि वेडिङ सुटवाला पार्ट छ नि, सो त्यो टाइममा चाहिँ मैले उसलाई लाइक प्रपोज गरेको थिएँ क्या, सो त्यो पनि लाइक मेमोरेबल छ।
Nice, you guys look, no, you guys look very cute together. मलाई त याद छ त्यतिखेरै त्यो फोटोहरू, पिक्चर्सहरू आउँदाखेरि you guys look amazing together, beautiful, very beautiful. अब जो जसले जे जे भन्दैछ त्यो आफ्नो ठाउँमा छँदैछ होइन, फ्यामिली खुसी छ, त्यो सबसे ठुलो कुरा हो होइन, र that's the most important thing and I wish you guys best of luck in whatever you do. You know, बहिनी, you've been coming to my show for such a long time होइन, पहिला पनि भेटेँ हामी त्यत्रो थोकसँगै गऱ्यो होइन, आज पहिलोचोटि भेटिरहेको छु होइन। Young couple, very young couple.
हजुर।
Best of luck to you guys. So beautiful. So beautiful. Thank you so much for coming. मैले केही छुट्याएको छु, केही भन्नु मन छ स्पेसिफिक?
छैन त्यस्तो।
रोहनलाई हाई भन्नु मन छ कि हामी के भन्छ के अरे ऊ पार्टमा रहेछौँ, के भन्छ बिदाई होइन, बिदाई पार्ट।
बिदाई।
यतिखेर चाहिँ मलाई पनि त्यो यसपछि ह्याप्पी आउँछ होइन, यसपछि ठ्याक्कै ह्याप्पी खुसी आउँछ होइन त?
आउँछ। हजुर हजुर।
त्यो पार्टमा जाउँ है त। ओ thank you so much guys, thank you so much for coming guys.
Thank you.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.